तपाईले सपनाको माध्यमबाट तपाईको जीवनमा राम्रो हुन्छ या हुँदैन एउटा मन्त्र जपेर सपनामा संकेत पाउन सक्नुहुनेछ। हो, तपाईले आफ्नो जीवनमा विभिन्न पक्षहरू घटनाहरू घट्ने गर्दछन्। हो, ती घटनाहरू तपाईलाई पहिले नै थाहा हुन्छ सपनाको माध्यमबाट। सपनामा संकेत आउँछ, यस्तो चिज तेरो जीवनमा हुन लागिरहेको छ भनेर। तर यो मन्त्र हजुरले जप्नु पर्नेछ। यो मन्त्र हजुरले 21 दिनसम्म अथवा 54 दिनसम्म 108 पटक रुद्राक्ष मालाबाट जप्नुभयो हजुरले भने यो मन्त्र सिद्ध हुनेछ। अनि हजुरलाई सपनामै हजुरको जीवनमा राम्रो हुन्छ या हुँदैन भन्ने कुरा सपनामा संकेत देखा पर्छ र रक्षा पनि हजुरको हुने गर्दछ। हो, यो भिडियो सक्दो सेयर गरौँ र सबैलाई जानकारी पाएर यसबाट लाभ लिन सक्नुहुनेछ। र हामीहरूसँग ग्रह कुण्डली हेराउनको लागि, परामर्श गर्नको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस्, बायोमा युट्युबको लिङ्क छ, सब्सक्राइब गर्न नभुल्नुहोस् र हामीहरूसँग जोडिन पनि नभुल्नुहोस्। जान्नुहोस् सपनामा सङ्केत राम्रा वा नराम्रा तपाईँको जीवनमा हुन लागेका घटनाहरूको सङ्केत पाउन सकिन्छ। जस्तै तपाईँले चिट्टा पर्छ पर्दैन, लोटरी पर्छ पर्दैन, तपाईँको विदेशको काम हुन्छ हुँदैन, सबै यावत कुराहरू तपाईँको सपनाको माध्यमबाट थाहा पाउन सकिन्छ। जुन मन्त्र सिद्ध गरिसकेपछि यो मन्त्र हजुरले रोज दिनौँ 108 पटक जप्नुहोस्, 54 दिनसम्म अथवा 21 दिनसम्म तपाईँको यो मन्त्र सिद्ध हुनेछ। मन्त्र ध्यान दिएर सुन्नुहोस्, रेकर्ड गर्नुहोस् अथवा कण्ठ गर्नुहोस्। मन्त्र रहेको छ ओम श्रीम ह्रीम क्लीम स्वप्नः रक्तचामुण्डे कथयः शुभाशुभ ओम फट। मन्त्र ध्यान दिएर सुन्नुहोस्। ओम श्रीम ह्रीम क्लीम स्वप्न रक्त चामुण्डे शुभा अशुभः ओम फट भनेर यो मन्त्र हजुरले जप्नुहोस्। हजुरले जप्नको साथ तपाईँको सपनामा सङ्केत आउनेछन् र हजुरले सपनामा राम्रा नराम्रा कर्महरू जानेर जीवनलाई अघि बढाउन सक्नुहुनेछ। हरय जय श्री कृष्ण।